धन्यवाद प्रश्नको निम्ति। यो सबैभन्दा पहिला तपाईँको मिडियालाई म धन्यवाद दिन चाहन्छु, किनभने यो यस्तो खालको प्रयास, यस्ता खालका प्र्याक्टिसहरू हुनुपर्छ। यो जुन हामी बिचका संवाद को एउटा परिकल्पना तपाईँले गर्नुभएको छ, किनभने लामो लामो चुनावी सभाहरू गरेर ठुला ठुला भाषण गरेर भन्दा पनि सामान्य रूपमा डिजिटल्ली हामीले हाम्रा विषयहरू यही ढङ्गले प्रस्तुत गर्न सक्यौँ भने पनि यसले समय, पुँजी सबै कुराको बचत गर्छ। त्यसका लागि धन्यवाद छ। हेर्नुहोस्, सबैभन्दा पहिला त म के भन्छु भने देशमा पर्याप्त रोजगारीको अवसर नभएका कारणले वैदेशिक रोजगार, यो वैकल्पिक रोजगारको चाहिँ रोजगारको विकल्प भनौँ न यसलाई, होइन। अब दक्षिण कोरियाको कुरा, दक्षिण कोरिया रेमिट्यान्सले बन्यो, यो इतिहास पनि हामीले हेरिरहेका छौँ। अर्को कुरा नेपालको सन्दर्भलाई हामीले जोड्ने हो भनेदेखि 2048 सालमा फर्किनुपर्छ। यो विषय अलि लामो जान्छ। 2048 सालपछिको अर्थतन्त्रमा आएको परिवर्तन, अर्थतन्त्र समग्र देशको, यहाँ श्रमिकका विषयका मात्रै कुरा नगरौँ, समग्र देशको अर्थतन्त्रको कुरा गर्ने हो भने 50 साल पछाडि लगभग 80 लाख श्रमिकहरूले चाहिँ एकपटक श्रम स्वीकृति लिएर विदेश गएछन्। 80 लाख श्रमिकहरू एकपटक स्वीकृति लिएर, श्रम स्वीकृति लिएर विदेश जाने र विद्यमान अहिले पनि 30-35 लाख चाहिँ छन्, श्रम गरिरहेका छन्। त्यो 80 लाख जनशक्तिले पठाएको करिब 200 खर्ब रेमिट्यान्स, त्यसैले के गर्यो? राज्यको अर्थतन्त्र चलायो, चलायमान बनायो। त्यसैले के गर्यो? विदेशी मुद्रा सञ्चित गर्यो, होइन। त्यसैले के गर्यो भन्दा नेपालको व्यापार घाटालाई न्यूनीकरण गर्यो, बेरोजगार अन्त्य गर्यो।
बेरोजगार अन्त्य गर्यो।
सँगै के जोडियो अर्को विषय भन्नुहुन्छ भने सिप शैली र सभ्यताको स्थानान्तरण भयो। मसँग भएको एउटै मात्र एजेन्डा छ, जुन एजेन्डाले समग्र वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित, मर्यादित, पारदर्शी बनाउन मद्दत गर्दछ। मैले बोकेको एजेन्डा भनेको के हो भने लामो समयदेखि हामी 30 वर्षदेखि 35 वर्षदेखि यो क्षेत्रमा पेसा गरिरहनुभएका व्यवसायीहरू हुनुहुन्छ। वैदेशिक रोजगार व्यवसायी सङ्घकै स्थापना भएको करिब 31-32 वर्ष भइसक्यो, होइन। तर ती हाम्रा अग्रज जसले 30-35 वर्षदेखि व्यवसाय गर्नुभयो, हामी बिचको हाराहारीमा छौँ। नवप्रवेशी भाइहरू हुनुहुन्छ, यङ जेनेरेसनका भाइहरू। त्यो हाम्रो अगाडिको पुस्ता र अहिलेको हाम्रो चिन्तन भने चाहिँ के रह्यो भने हामीले 20औं वर्ष त्यो पेसामा लगानी गऱ्यौँ, समय खर्च्यौँ, होइन, पैसा लगानी गऱ्यौँ। पैसा लगानी भने पनि त 2 करोडदेखि 6 करोडको धरौटी भने लगानी नै हो, होइन। हाम्रा के अरे संरचनाहरू, कार्यालय सञ्चालनका संरचनाहरू बनायौँ, अन्तर्राष्ट्रिय स्तरमा हाम्रा आफ्ना सम्बन्धहरू स्थापित गऱ्यौँ, होइन, के अरे नेसनल्ली हाम्रा इन्टरनल्ली पनि हामीले सम्बन्धहरू स्थापित गऱ्यौँ। यसरी खडा एउटा एम्पायर खडा गऱ्यौँ हामीले 20 वर्षको मेहनतले। तर 20 वर्षको मेहनतले खडा गरेको त्यो एम्पायरलाई मैले मेरा सन्ततिलाई चलाऊ है, ल अहिलेसम्म मैले ड्राइभ गरेर लिएर आएँ मेरो यो संस्था, यो संस्था आजदेखि तिम्रो भन्ने हिसाबको सम्मानित पेसाका रूपमा यो पेसा स्थापित हुन सकेन। त्यस कारणले गर्दाखेरि यो पेसालाई सम्मानित ढङ्गले स्थापित गरेर पुस्तान्तरणसम्मको सपना देखेर भने व्यवसायीजीहरू चाहिँ पत्याउने कि नपत्याउने भन्ने कुरा कतिपय एजेन्डाका कुराहरूसँग जोडेर पनि हेर्न सकिन्छ एउटा। दोस्रो कुरा चाहिँ पत्याउनै पर्ने एउटा आधार स्तम्भ पनि तयार भएको छ। त्यो पत्याउनै पर्ने आधार स्तम्भ चाहिँ के हो त भन्दा अघि मेघनाथ सरले भन्नुभयो जेनजी आन्दोलनले सरकारको चाहिँ नि सम्पूर्ण, होइन, सरकारको संरचना नै परिवर्तन गरिदिए जस्तो, होइन। त्यसै गरेर यो क्षेत्र सङ्ल्याउने कुरामा, यो क्षेत्रलाई सङ्ल्याएर अगाडि लिएर जाने कुरामा चाहिँ तपाईँको त्यस्तै खालको एउटा रेभोल्युसनको जरुरी छ, होइन, एउटा विषय त्यो हो। दोस्रो विषय चाहिँ के हो त भन्नुहुन्छ भने अहिले सरकारले 100 दिनको जुन के भन्छ त्यसलाई, होइन, टार्गेट, कार्यतालिका, 100 दिनको कार्यतालिका के अरे चाहिँ ल्याएको छ बाहिर।
कार्यतालिका,
सम्बन्धित मन्त्रालय अन्तर्गतका बिग्रिएका, सपार्नुपर्ने, थप्नुपर्ने के के छ ती सम्पूर्ण ऐन, नियम, कार्यविधि यी सबै चेन्ज गर्दैछ। यो तपाईँ हामी सबैलाई थाहा छ। यसै अन्तर्गत वैदेशिक रोजगार ऐन, वैदेशिक रोजगार ऐनभित्रका बाधा देखिएका, बाधा पुर्याउने दफाहरू पनि परिवर्तन हुँदैछन्।
अथवा ती संशोधित हुँदैछन् भन्ने कुरामा हामी छौँ। राज्यको भर्सन पनि त्यही सुनिन्छ। अस्ति मन्त्रीज्यूसँग हामीले गरेको संवादमा पनि उहाँको भर्सन त्यही आउँछ। त्यस कारणले गर्दाखेरि हामीले जम्मा तीनवटा कुरा म यहाँलाई भन्छु। अघि यहाँले चाहिँ तपाईँहरू किन सम्मानित हुन सक्नु भएन, होइन? हामीले त भन्न त भन्यौँ, नीतिका कारणले सम्मानित हुन सकेनौँ, त्यसै कारणले स्थापित हुन सकेनौँ, होइन? जम्मा तिनवटा कुरा गर्नु छ क्या वैदेशिक रोजगार क्षेत्रलाई सम्मानित बनाउनका निम्ति, जम्मा तीनवटा। एउटा 2072 को जुन चाहिँ राज्यमन्त्री स्तरीय निर्णय छ त्यसलाई पुनरावलोकन गर्नुपर्ने एउटा, सुन्नुहोस् है, एउटा। दोस्रो 75 को निर्णय ऐन संशोधन जसले मागपत्र प्रमाणीकरणलाई अनिवार्यता गर्यो त्यसले झन् ठुलो विकृति फैलायो। चौथो के अरे तेस्रो ऐनको दफा 15 देखि 19। यी तिनवटा कुरालाई मिहिन ढङ्गले बसेर छलफल गर्ने हो भने अघि तपाईँले परिकल्पना गरेको सम्मानित सेवासँग सम्मान जो हामीले त सेवा गरे हो नि त, होइन? अहिलेको अवस्था चाहिँ सेवासँग डर, सेवासँग त्रास, सेवासँग जेलसम्मको
जोडियो।
जोडियो विषय, तर सेवासँग सम्मान जोड्ने हाम्रो प्रयत्न हो। हेर्नुहोस् है, यसमा हामी अलिकति बढी नै स्पष्ट हुनुपर्छ। हामीले अघि नै भनेको के हो भने सरकारसँग लगभग 35 दिन बाँकी छ, होइन? ऐन नियमहरू के अरे चाहिँ संशोधन गर्ने कुरामा यहाँ चाहिने अहिले यो ऐन नियमहरूमा फेरि त्रुटि नहोस् भन्ने हाम्रो चासो हो, नम्बर 1, फेरि त्रुटि नहोस् भन्ने चासो हो। दोस्रो कुरा चाहिँ के हो त भन्दा यो ऐन नियमहरू सितिमिति आजै भोलि नै चेन्ज हुँदैनन् नि। यसलाई चेन्ज हुनलाई लामो बहस चलाउनुपर्छ। 72 सालदेखि आज हेर्नुहोस् त, 72 सालदेखि विकृतियुक्त भएको वैदेशिक रोजगार आज सुधार उन्मुख छ, सुधार उन्मुख छ। दुईवटा कुरा, एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि 72 सालदेखि जब जब हामीले यो फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कका सन्दर्भमा विरोध जनाउँदै आयौँ, तब तब तपाईँले अघि भनेको क्वेसन जस्तै साथीहरूलाई क्वेसन त गर्नुभयो, त्यही क्वेसन जस्तै धेरै क्वेसन्सहरू अन्तबाट रेज भए, नागरिक समाजबाट रेज भयो, इन्टरनेसनल नेसनल लेबर अर्गनाइजेसनबाट रेज भयो, होइन त? यदि ल ठिक छ, सरकारले एक महिना बराबरको तलब, एक महिनाको तलब बराबरको सेवा शुल्क दियो भने तपाईँहरूले त्यो एक महिनाको तलब बराबरको सेवा शुल्कभन्दा माथि चार्ज गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ भन्ने खालका प्रश्नहरू आए। त्यस्तै प्रश्नहरूले आजसम्म अल्झाएर लिएर आयो, होइन? त्यसको लागि त नियमनको पक्ष होला नि त, होइन? त्यो चाहिँ के भने सर्वपक्षीय सर्वस्वीकार्य नीति चाहियो एउटा, र नियमनको पक्षलाई चुस्त दुरुस्त बनाउनु पर्यो सरकारले दोस्रो। तेस्रो कुरा त अहिले सरकारले श्रम सञ्चारको एप्सको जुन परिकल्पना गरेको छ, यो सेवा शुल्क व्यवस्था व्यवस्थित भएर मागपत्र प्रमाणीकरणका कुराहरू चाहिँ नि व्यवस्थित भएर सहज भएर आउने हो भने त नियन्त्रण गर्ने चाबी त, नियन्त्रण गर्ने एउटा साँचो त सरकारले बनाइसक्यो त, परिकल्पना गरिसकेको छ, सिम्पल छ। तर त्यो विषयलाई रोक्ने भनेको नियमनले हो। हेर्नुहोस्, वैदेशिक रोजगार व्यवसायी सङ्घले हामी जितेर गएर आचार संहिता बनाउने, आचार संहिता लागू गर्ने, स्ट्रिक्टली चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूलाई आचार संहिताभन्दा दायाँ बायाँ नगर्नुहोस् भन्ने बाटो एउटा छ, गर्ने नै हो। तर त्योभन्दा पनि मुख्य दायित्व चाहिँ नियमनको दायित्व हो। हिजो त नियमन गर्ने, अनुगमन गर्ने कुराहरूमा पनि त हामी सकेका छैनौँ भनिरहँदा त त्यो पनि नीतिगत अप्ठ्यारै त थियो, त्यो पनि होइन, जालझेल थियो नि त।
त्यहाँ पनि जालझेल थियो।
म जम्मा तीनवटा कुरा भन्छु यसमा। मैले सुरुमै यी विषयहरूलाई समेट्ने गरेर मेरो आफ्नो एजेन्डा भनेको थिएँ, सुरुमै भनेको थिएँ। विषय त्यहीभित्र नै त्यसैभित्र नै रहन्छ, त्यसैभित्र नै हो। यद्यपि सरकारले, नेपाल सरकारले, अहिले नेपाल सरकारले चारवटा कोणबाट वैदेशिक रोजगारलाई हेरेको देखिन्छ, चारवटा कोणबाट। एउटा नैतिक भर्ना प्रक्रिया अन्तर्गत, जसलाई हामी के अरे इथिकल रिक्रुटमेन्ट भनेर भन्छौँ, नैतिक भर्ना प्रक्रिया अन्तर्गत जाने श्रमिकहरू। दोस्रो पार्सियल पेमेन्ट भनेको छ। पार्सियल पेमेन्ट भनेको चाहिँ गन्तव्य मुलुकहरूसँग भएको श्रम सम्झौताका आधारमा श्रमिकहरूसँग लिने, श्रमिकले दिनै पर्ने शुल्क। र अर्को फुल पेमेन्ट। फुल पेमेन्ट राज्यले केलाई भन्यो भन्दा टिकट समेतलाई भन्यो। र अर्को चाहिँ भिसा समेत चाहिँ को पैसा तिरेर जानुपर्ने श्रमिकले। यो चारवटा मोडालिटीबाट सरकारले हेरेको छ अहिले। र सरकारको उद्देश्य पनि स्पष्ट के देखिन्छ भन्दाखेरि पहिलोलाई प्राथमिकतामा राखौँ, दोस्रो र तेस्रोलाई व्यवस्थित गरौँ र तेस्रोलाई निरुत्साहित गरौँ भनेर राज्यले भनिरहेछ। हामीले चाहेको पनि त्यही हो, वर्षौँदेखि चाहेको पनि त्यही हो।
तर सबैभन्दा पहिलो कुरा चाहिँ हामी कहाँनिर झुक्किनु भएन, राज्य पनि कहाँनिर झुक्किनु भएन भने यो पहिलो जुन इथिकल रिक्रुटमेन्टको कुरा गर्छौँ हामी, पहिलो क्याटेगोरी, यो हामी कहाँ झुकिरह्यौँ सधैँ पनि भने होइन, एनजिओ आइएनजिओहरू नागरिक समाजहरू लामा लामा बहस चलायौँ हामीले तत्कालीन अवस्थामा। वैदेशिक रोजगार व्यवसायी र नागरिक समाज अथवा एनजिओ आइएनजिओको त यति ठुलो दूरी थियो, यो समाजमा यत्रो ठुलो खाडल पैदा भएको थियो। त्यति बेला हामीले अथक मेहनत गरेर हाम्रा विषय लग्यो। त्योभन्दा अगाडि चाहिँ भाग्ने चलन रहेछ, फेस नगर्ने। हामी फेस गऱ्यौँ, गयौँ, उहाँहरूलाई भन्यौँ यो विषय हो, यी कुराहरू हुन्, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले के अरे चाहिँ भनिसकेपछि बल्ल बल्ल अलिकति पोजिटिभिटी त्यहाँ के अरे पैदा भएको थियो होइन। उहाँहरूले चाहिँ सधैँभरि के भनिरहनु भयो भनेदेखि we are very champion on this free visa free टिकटमा हामी चाहिँ एकदमै च्याम्पियन कन्ट्रीको रूपमा घोषणा गर्नु। 5% सङ्ख्यामा नैतिक भर्ना प्रक्रिया अन्तर्गत गएको श्रमिकको ऐना देखाएर 95% श्रमिकलाई अन्याय भइरहेको टुलु टुलु हेरिरहने तत्कालीन राज्य र त्यति बेला नीति बनाउन चाहिँ जसले सहकार्य गर्यो राज्यसँग, नीति बनाउने साथीहरू के हेरेर बस्नु भएको थियो? यो विषय त हामीले त उठाइरह्यौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो 95%लाई न्याय गर्ने राज्यले अहिले ल्याएको मोडालिटीका ती दुईवटा मोडेल हुन्, दोस्रो र तेस्रो मैले जुन भने अघि होइन। पहिलो ठिक छ, त्यो उति बेला पनि जान्थे, 72 अगाडि पनि जान्थे, सरहरूले अघि भनिसक्नु भएको छ, अहिले पनि जान्छन्। नीतिले होइन, रोजगारदाताको उसको रिक्रुटमेन्ट पोलिसीका कारणले जान्छन् ती 5%। 72को निर्णयले गएको होइन। अझ हामीले त 72को निर्णयलाई त अवैधानिक निर्णय पनि भन्दै आएका छौँ होइन। 72को निर्णयलाई अवैधानिक किन भन्दा त्यो 3 महिने परीक्षणकालको लागि ल्याएको अवैधानिक नीति पपुलिस्टिक भयो भन्दैमा क्यारी अन गरेर अहिलेसम्म ल्याएर लतारेर लिएर आउने 82 83 सालसम्म 84 हुन लागिसक्यो होइन। त्यसो भएको कारणले त्यो अवैधानिक नीति किन, फेरि मैले यहाँ अवैधानिक भनिरहँदा जस्टिफाई पनि गर्नुपर्छ होइन। अवैधानिक किन पनि हो भन्दाखेरि परीक्षणकालका लागि ल्याइएको नीतिलाई वैधानिक बनाउन त त्यसका सर्टन प्रोसेस होला नि त। समिति बन्द हो, मन्त्रालयले समिति बनाउँदो हो, अनि त्यो समितिले चाहिँ मन्त्रालयलाई भन्दो हो ल यो परीक्षणकालका लागि ल्याएको नीति ठिक छ, यसैलाई क्यारी गर भन्दो होला, अथवा यो ठिक छैन पुरानै नीतिमा जा भन्दो होला, अथवा यी दुइटै ठिक छैनन्, पुरानो नीति पनि ठिक छैन, अहिलेको परीक्षणकालको लागि आएको नीति पनि ठिक छैन, अर्को नयाँ नीति बनाएर जानुपर्छ भन्दो होला नि त। त्यो समितिले दिएको रिपोर्ट अनुसार अनि त्यो परीक्षणकालका लागि आएको चिज त वैधानिक हुने होला वास्तवमा भन्ने हो भने। अघि यहाँले निकाल्नु भएको थियो कागज बिना प्रमाण बिना चाहिँ यही चिज बोकेर आयो अहिलेसम्म भन्ने कुरा। त्यसो भएको कारणले गर्दाखेरि यो तीनवटा विषयमा राज्यको ध्यान जानुपर्छ, गएको छ जस्तो लाग्छ। अस्ति हामीले कुरा सुन्दाखेरि उहाँहरूले अध्ययन पनि गर्नुभएको छ। हाम्रो अहिलेको चिन्ता, अहिलेको चासो भने चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिन्ता चासो भने चाहिँ के हो भन्दाखेरि 72 सालदेखि 82 सालसम्म जे भयो नि वैदेशिक रोजगार क्षेत्रमा, जति धमिलो भयो, जति विकृत भयो, त्यस्तै विकृत हुने, त्यस्तै धमिलो हुने खालको अर्को पुनः अर्को ऐन नआओस् भन्ने हाम्रो चिन्ता हो। अघि पनि भने दुई तिनवटा कुरा छन्, हेर्नुहोस्। अघि छुटेका दुईवटा विषयमा जोड्छु अब। त्यो के हो भन्नुहुन्छ भने प्राविधिक विषय, सङ्घ सञ्चालनको प्राविधिक विषय एउटा पाटो हुन्छ, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने त्यसका विधि पद्धतिहरू हुन्छन्, त्यही अनुसारले जाने, व्यवसायीसँग चाहिँ नि डे टु डे अथवा चाहिँ मन्थ टु मन्थ कम्युनिकेसन गर्ने, अब त्यो कम्युनिकेसनलाई कसरी स्थापित गर्ने भन्ने कुराहरू एउटा पाटो छ। त्यो व्यवसायीहरूले त्यो प्राविधिक पक्षलाई प्राविधिक ढङ्गले नै हामीले व्यवस्थापन गरौँला। दोस्रो कुरा चाहिँ के हो त भन्दा यो वैदेशिक रोजगार क्षेत्रमा हेर्नुहोस्, खास गरेर श्रमिकलाई अत्याधिक आर्थिक भार पार्ने खालका एकाधिकारहरू, सिन्डिकेटहरू चाहिँ नि ले प्रश्रय पाएका छन्, ठाउँ पाएका छन् र धेरै प्रयासहरू पनि हुने गर्थे। अबको सरकार, अहिलेको सरकार पश्चात त त्यो अलिक कम नै होला, किनभने दुई तिहाईको सरकार अघिदेखि हामी भनेका छौँ, जब सरकार अस्थिर हुन्छ, अस्थिर भएपछि विभिन्न बिचौलियाले खेल्नु स्वाभाविकै पनि छ। र मैले यहाँ के एउटा विषय राख्न चाहन्छु भनेदेखि मलेसियाको श्रम आप्रवासन प्रक्रियालाई एकाधिकार गर्न भएका तीनवटा प्रयासमा ठुलो भूमिका खेलेको छु मैले। त्यसलाई निरुत्साहित गर्न, त्यसलाई चाहिँ फिजिकल्ली मलेसिया गएर यहाँ पत्रकार सम्मेलन गरेर राज्यलाई बुझाउने कुराहरूमा तीन तीन पटक प्रयास भएको त्यो एकाधिकारलाई छेक्न मैले सकेँ। त्यो म मात्रै होइन, हाम्रो सबै तत्कालीन टिमले चाहिँ हामीले त्यहाँ काम गऱ्यौँ। यस्ता खालका एकाधिकारहरू हुनु हुँदैन जसले वैदेशिक रोजगार व्यवसायीलाई र खास गरेर श्रमिकलाई आर्थिक भार पार्छ। आज युएईको हेर्नुभयो भनेदेखि चाहिँ पुलिस प्रमाणीकरण, पुलिस रिपोर्ट प्रमाणीकरणका नाममा 16-17 हजार रुपियाँ पैसा असुली भइरहेछ।
राज्य निरीह भएर हेरिरहेको छ। हामीले राज्यलाई यो कुरा बताइसकेका छौँ, भनिसकेका छौँ अस्तिको बैठकमा। त्यसो भएको हुनाले यी यस्ता खालका सिन्डिकेटहरू, श्रमिक मारा सिन्डिकेटहरू र अझ व्यवसायी मारा सिन्डिकेटहरूले प्रश्रय पाउने छैनन्। यो सबैभन्दा ठुलो प्रतिबद्धता हो मेरो, होइन। अरू इन जनरल विषयहरू त अघि नै आइसके, होइन, के अरे ऐन संशोधनका कुराहरू, नीतिगत सुधारका कुराहरू, होइन, व्यवहारिक सुधारका कुराहरू, आचार संहिताका कुराहरू, धेरै कुराहरू आइसके।